नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने आफ्नो अडान कायमै राख्नु भएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न पटक पटक आग्रह गरे पनि प्रधानमन्त्री प्रचण्डले आफ्नो अडान कायमै राख्नु भएको हो। उहाँले पदबाट राजीनामा नदिएर संसदमा विश्वासको मत लिने निर्णय गर्नुभएको छ। सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो मन्त्रीको राजीनामा बुझाउन बिहिबार प्रधानमन्त्री निवास बालुवाटार पुगेको थियो। तर प्रधानमन्त्रीले संसदको सामना गर्ने आफ्नो संवैधानिक अधिकार रहेकाले त्यतिन्जेल पर्खिन आग्रह गरेपछि रासपाका शीर्ष नेताहरू राजीनामा नदिई फर्किएका छन्। यता नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लिइसकेको छ। बुधबार बेलुका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा भेटेर पार्टीबाट सहभागी भएका मन्त्रीहरूले राजीनामा बुझाउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको नेतृत्वमा एमालेका 8 जना मन्त्री रहनु भएको थियो। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने उद्देश्यले पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेको भन्दै मन्त्रीहरूले राजीनामा दिनुभएको उल्लेख गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नेकपा यसको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। एकीकृत समाजवादीको अध्यक्ष पदका लागि हालका अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाल दावेदार रहनु भएको छ। नेपालले अध्यक्ष पद नछाड्ने भएपछि सम्मानित नेता झलनाथ खनाल पक्षले भूषाललाई अघि सार्न लाग्नु भएको हो। नेतृत्व चयन सकेसम्म सहमतिमा र सहमति नभए मतदान मार्फत गर्ने पार्टीले तयारी गरेको छ। नेपालले पार्टी नेतृत्वका लागि युवाको साथमा अनुभवी नेतृत्व नारा अघि सार्नु भएको छ। एमालेबाट विद्रोह गरी पार्टी बनाउन आफ्नो भूमिका महत्त्वपूर्ण भएको दावी गर्दै उहाँले पुनः अध्यक्षमा दोहोरिन चाहनु भएको छ। महासचिव भूषालले भने पार्टी रूपान्तरणका लागि नेतृत्व हस्तान्तरणमा जोड दिनुभएको छ। महाधिवेशनले 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। मध्य प्रदेश सरकारले ल्याएको बजेटमाथि शुक्रबारबाट छलफल हुने भएको छ। पूर्व निर्धारित कार्यसूची बमोजिम शुक्रबार बिहान 11 बजे बस्ने प्रदेशसभाको बैठकमा आर्थिक वर्षको बजेट वक्तव्यमा छलफल हुने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। शनिबार बिहान 11 बजे बस्ने प्रदेशसभाको बैठकमा मुख्यमन्त्री सतीश कुमार सिंहले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत लिने प्रदेशसभा सचिवालयले जनाएको छ। कैलालीमा बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीगंगा नगरपालिका 11 की 20 वर्षीय सुस्मिता चौधरी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। स्थानीय कटैनी खोलामा आएको बाढीले बगाउँदा चौधरीको मृत्यु भएको हो। त्यस्तै कैलालीकै कन्दा र काँटा नदीको बाढी बस्तीमा पसेपछि कैलालीको भजना नगरपालिकामा 3000 बढी घर डुबानमा परेका छन्। घर डुबानमा परेपछि भजनीवासीको बिचल्ली भएको नगर प्रमुख केवल चौधरीले जानकारी दिनुभएको छ। यसैगरी लगातारको वर्षपछि कैलाली गाउँपालिका 7 रामपुरमा बाढीको उच्च जोखिम रहेका घर परिवार र सरसामानलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरीले जनाएको छ। रामपुरमा 3 दर्जन बढी घरमा पानी पसेको समेत प्रहरीले जानकारी दिएको छ। मकवानपुरमा जंगली च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी परेका छन्। जंगलबाट ल्याएको च्याउ पकाएर खाँदा मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 6 उर्लाघारी स्थित एकै घरका 7 जना बिरामी परेका हुन्। बिरामी मध्ये एकजना बालकको अवस्था गम्भीर रहेको मकवानपुर प्रहरीले जानकारी दिएको छ। बिरामी मध्ये 2 जनाको हेटौँडा अस्पताल र 5 जनाको चितवन स्थित सरकारी अस्पताल भरतपुरमा उपचार भइरहेको छ। मकवानपुरमा जंगली च्याउ खाँदा असार महिना सुरु भए यता 3 जनाको ज्यान गइसकेको छ भने करिब 3 दर्जन मानिस बिरामी परेका छन्। देशभर मनसुन सक्रिय भएसँगै डेंगू संक्रमण बढ्न थालेको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 11 दिनको अवधिमा 164 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। हालसम्म 1432 जनामा डेंगू संक्रमण भएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 77 जिल्लामध्ये 73 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। हुम्ला, जुम्ला, डोल्पा र मुस्ताङ बाहेक सबै जिल्लामा डेंगू संक्रमण भएको महाशाखाले जनाएको छ।
मनसुनी वायुको प्रभावले हाल देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। दिउँसो देशभर साधारणतयादेखि पूर्णतया बदलिरहने पनि महाशाखाले जनाएको छ। देशभरका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले उल्लेख गरेको छ। भारतको बिहार राज्यमा एकै दिन 5वटा पुल भत्किएका छन्। तीमध्ये 2वटा पुल सिवान जिल्लाको छाडी नदीमा बनेका थिए। नदीमा अर्को एउटा पुलसम्म पुग्ने सडक बाढीले बगाएकाले त्यो पुल पनि प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेको छ। बुधबार राज्यको सारण जिल्लामा गण्डकी नदीमा बनेको 2वटा पुल ढलेका हुन्। बिहारमा नयाँ र निर्माणाधीन पुल ढल्ने क्रम जारी रहेको छ। राज्यमा गएको 15 दिनमा नयाँ र पुराना गरेर 10वटा भन्दा धेरै पुलहरू भत्किएका छन्। अमेरिकामा भइरहेको कोपा अमेरिकाको नकआउट चरणको खेलमा अतिरिक्त समय थप नहुने भएको छ। नकआउट चरणमा निर्धारित 90 मिनेटको खेल बराबरी भएमा खेल सिधै पेनाल्टी सुटआउटमा जानेछ। अन्य प्रतियोगितामा निर्धारित समयमा बराबरी हुँदा 30 मिनेटको अतिरिक्त समयमा खेलाइन्छ र त्यसमा बराबरी भए मात्र पेनाल्टी सुटआउटमा जान्छ। तर कोपा अमेरिकामा भने 90 मिनेटको खेल बराबरी भएमा सिधै पेनाल्टी हुनेछ। साबिक विजेता अर्जेन्टिना सहित क्वार्टर फाइनल पुग्न 8वटै टोलीको टुङ्गो लागिसकेको छ। क्वार्टर फाइनल अर्जेन्टिनाले इक्वेडर, भेनेजुएलाले क्यानाडा, कोलम्बियाले पानामा र उरुग्वेले ब्राजिलसँग खेल्नेछ। आयोजक अमेरिका र मेक्सिको भने यस समूह चरणबाटै बाहिरिसकेका छन्। हवस् त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।